बाई। खै मेरो छोरालाई लड्छ भन्दा अब भन्दै नालामा गम्मै पसेर ऊ। छोरी अनि छोराको लुक हेर्नु सक्नुहुन्छ। चटपटी आज पनि चटपटी हो। अनि सो दिखाता हूँ आप लोग को। ये Hi guys, good morning, नमस्ते and welcome back to my channel छिरिङको ब्लगमा स्वागत छ। सो तपाईँ सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु। अनि ह्याप्पी वुमेन्स डे मेरो जति पनि दिदी बहिनी है, आमा आन्टीहरू सबैजनालाई ह्याप्पी वुमेन्स डे। सो आज चाहिँ वुमेन्स डेको है प्रोग्राम छ हाम्रो चाहिँ होइन। सो त्यो भएर चाहिँ म जान लागेको छु। म चाहिँ रेडी भइसकेको छु होइन साथीहरू। अब चाहिँ मेरो नानीहरू चाहिँ निस्किसकेको छ, म पनि निस्किनु पर्ने हुन्छ। सो आज चाहिँ म धेरै भिडियो गर्नु सक्दिनँ होला, तर पनि अलिअलि चाहिँ गर्ने कोसिस गर्नेछु। सो हेर्दै गर्नुहोस् होला, तपाईँहरू स्किप नगरिकन हेर्दै गर्नुहोस् होला है, एकदम मजेदार भिडियो। ये आज का लुक है मेरा। आजको लुक चाहिँ यस्तो भएको छ होइन, साडी लगाइरहेको छु। सो हेर्नु होला साडी भयो कि भएन हो, एकदम कस्तो लागिरहेछ।
मैंने पन्ने आइए।
ये थोड़ा सा ऊपर ही लगाना पड़ेगा इसको।
लु लु।
तिम्रोमा उयो छ?
के छ?
घुम्छु ल एकपल्ट। गाइस, देखो दीदी का सामान, अरे बाप रे, मेकअप का सामान डेंजर है दीदी का, बाप रे, देखो देखो। हाँ, ये देखो यहाँ पर भी है बहुत सारा। My God, देखो। सो गाइस, अब हाम्रो गाडी आइसकेको छ हो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। मेरो छोरा र छोरी अनि दिदी चाहिँ निस्किसकेको छ पर हो। अहिले भर्खर मेरो छोरालाई लड्छ भन्दा अब भन्दै नालामा गम्मै पसेर ऊ लडी त हाल्यो, खुट्टा ठोकेछ कि हुरुक्कै रुयो हो। सो अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। ल बाई बाई, गयो है हामी, टाटा। ऊ पर जाँदैछ है मेरो छोरा खुसी भएर। सो गाइस गएको है पुरा। छोरी अनि छोराको लुक हेर्न सक्नुहुन्छ। मेरो छोरा पनि यहाँ छोरी लेहेङ्गा लाउने अरे आज होइन, मेरो छोरीको लुक।
सो गाइस, फाइनली हामी चाहिँ प्रोग्राममा पुगी पनि सकेको थिएँ होइन। अनि सो हामी चाहिँ पुगेर पनि मैले साथीहरूलाई भेटेँ अनि साथीहरूलाई हाई गर्नु लगाइरहेको थिएँ। अनि सो हाई गर्दै थियो अनि हामी चाहिँ यहाँनिर गफा मार्दै थियो होइन। अन्त मैले बहिनीलाई जिस्काउँदै थिएँ, बहिनीलाई ब्युटिफुलहरू हाई गर न भनेर जिस्काउँदै थिएँ होइन। अनि मनिषा बहिनीले चाहिँ नमस्ते भन्नुहुँदै थियो। सो अनि हामी चाहिँ जिस्किँदै बसिराखेको थिएँ। अनि हामी चाहिँ प्रोग्राम सकेर पनि आइसकेको थियो, सबैसँग बाई बाई गर्दै होइन।
कसरी खेल्दै कसो गर्दैछ अङ्कलले? लेफ्ट राइट लेफ्ट राइट, त्यसो गर्छ है अङ्कलहरू। जेरी
जहरी भन्छु।
आज वुमेन्स डेको प्रोग्राम थियो। सो म चाहिँ उता केही भिडियोहरू सुट गरेन। सो अहिले आइपुगेर चाहिँ यहाँ बसिरहेको छु बाहिर हो, त्यही भएर चाहिँ अहिले अलिकति भिडियो सुट गरिहालेको। सो अब चाहिँ गएर घरमा गएर कपडा सपडा चेन्ज गरेर घरको हाउसवाइफहरूको ड्युटी हुन्छ खाना बनाउनु है, हस्बेन्डको लागि मिठो मिठो खाना बनाउनु। अनि सो टाइम भइसकेको छ दिउँसोको लन्च बनाउने पनि। सो अब चाहिँ म जाने हो, एकछिन रेस्ट गरेँ यहाँनिर बाहिर बसेर। सो अब चाहिँ म जान्छु अनि भित्र गएर अहिले भेट्छु है त, बाई बाई। मोमो खान लागेको छु। सो मोमो चाहिँ के को हो भन्दा भेज मोमो। सो यो चाहिँ किमा चाहिँ सबै रेडी भइसकेको छ। यो किमा चाहिँ के के लगाएर बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ हो न्युटेला, यो हो पत्ताकोपी अनि प्याज हो। सो अहिले यो चाहिँ अब यसलाई चाहिँ तेलहरू हालेर मिक्स गर्नुपर्ने हुन्छ। सो हेर्नुहोस् होला। गाइस, यो किमा चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी मोमो बनाउन लागेको छु। मोमो चाहिँ आँटा चाहिँ दिदीले बेल्नु हुँदैछ। यहाँ चाहिँ डल्लो बनेर रेडी भइसकेको छ। सो हामी चाहिँ अब स्टार्ट गर्नु लागेको छु। अनि यो चाहिँ चटपटीको लागि रेडी भइसकेको छ। चटपटीको लागि खिरा होइन, प्याज, त्यहाँदेखिको यो अर्को के लगाएको छ भने चाहिँ मुला हो।
गाजर।
सो अनि यहाँ हेर्न सक्नुहुन्छ यो मोमोको लागि स्टिम गर्नुको लागि मक्टु रेडी भइसकेको छ।
गाजर।
हेर्न सक्नुहुन्छ बहिनीले चाहिँ मोमो यस्तो बनाउनुहुन्छ डल्लो। अनि यहाँ चाहिँ यो चाहिँ मैले बनाएको, यो चाहिँ यस्तो भएको छ। यो चाहिँ के कुन चाहिँ सेपको भन्ने यो चाहिँ हो?
यो लाम्चो दार्जिलिङवाला मोमो, यो चाहिँ
यो नेपालवाला मोमो अनि यो दार्जिलिङवाला मोमो हो। सो हेर्न सक्नुहुन्छ, एकदम दामी बनाउँछ बहिनीले चाहिँ।
अब
देखो, ये है मोमो, भेज मोमो बना रहा हूँ। और ये ऐसा नहीं बनाया। ए, खै टल्की
यार, तुम लोग मुझे देखने में इतना
ऐसा नहीं बनाया है मोमो, भेज मोमो अभी रेडी हो चुका है, रेडी हो चुका है, पर मैंने स्टार्ट से नहीं किया क्योंकि अभी थोड़ा बिजी था। ये मोमो मैं बना रहा हूँ, देखना कैसे बनाती हूँ मैं।
पर वो नहीं हो रहा यार।
वाह वाह।
लगा।
बाप रे, खतरा मोमो।
देखो, ये है मोमो, दार्जिलिङ वाला मोमो।
बेटा, नहीं, इधर आओ आप, मम्मा साथ बैठो, आओ इधर आओ।
देखो।
Just wow.
Thank you. So guys, ल इहानको बर्थडे आज चाहिँ इहानले केक काट्नेवाला छ। वाउ, ललिपप। वाउ, ललिपप। अगाडि अगाडि। बर्थडे आज एहानको, आज 2 वर्ष कम्प्लिट भयो। Happy birthday to you. Happy birthday, dear Ehan. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Ehan. Happy birthday to you. खै, वाह, ल इहानलाई खिलाओ। तो मैं अभी मोमो दिखाने वाला हूँ आप लोग को। हम लोग मोमो कैसे बनाते हैं, वो दिखाने वाला हूँ। सो दिखाता हूँ आप लोग को। ये साथीहरू, मोमो चाहिँ हाम्रो रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँको हेरौँ। ओहो, यहाँ पाकेको छैन रहेछ। यहाँको हेरौँ त, पाक्यो कि पाकेन। वाउ वाउ, साथीहरू हेर्न सक्नुहुन्छ भेज मोमो। वाउ, दामी देखियो, पाकेछ यो चाहिँ। Guys, देखो मोमो, वाओ, मोमो देखो, किस किस का मुंह में थू आया, थू थूक आया, किस किस का मुंह में थूक आया। देखो टमाटर चटनी के लिए। सो गाइस, ये चटनी के लिए और ये भी स्टीम हो चुका है। सो आधा स्टिम हो गया है और ये रेडी होने वाला है। सो ये तो रेडी हो चुका है। सो अभी हमारा काम खत्म होने वाला है। हेर्न सक्नुहुन्छ चटपटी, आज पनि चटपटी हो। अनि सो यो चाहिँ आज झोलवाला होइन, सुक्खावाला, ग्रेभीवाला बनाइन। अनि यो मोमो पनि रेडी भइसकेको छ। साथीहरू हेर्न सक्नुहुन्छ कस्तो दामी चाहिँ भएको छ। यो चाहिँ मोमो बनाउने चाहिँ म हो, किमा बनाउने चाहिँ। ल अब इहानको बर्थडेको ट्रिट पनि खाँदैछु। अहिले पार्टी स्टार्ट भइसकेको छ। हामी चाहिँ अब मोमो केक अनि यो चटपटी।
यो कसलाई हो यत्रो मोमो?
सो गाइस, म पनि अब मोमो चाख्छु ल, कस्तो भयो भनेर। हेर्न सक्नुहुन्छ। जय हरि साथीहरू। दामी भएछ साथीहरू मोमो चाहिँ। वाउ, मैले बनाएको है, तर मिठो भएछ, एकदमै मिठो लाग्यो। सो यामी यामी। अनि यो चटपटी पनि खान्छु ल, आलु मात्रै खानु पऱ्यो। चमचै ल्याउनु बिर्सेछ कि मैले, बाहिर चाहिँ पुरा हल्ला भयो नि त नानीहरूले गर्दाखेरि, त्यही भएर मलाई मिठो। हजुर, भाइलाई राखिदियो, बुढोलाई। यहाँ म एकछिन। साथीहरू, उसकै बर्थडे हो इहानको। हाई गर्यो, हाई गाइस भन्यो। 2 साल कम्प्लिट भयो मेरो छोरासँगैको हो। आज उसको 2 साल कम्प्लिट भयो। अब मेरो छोरा कति 8 दिनको ठुलो हो ऊ चाहिँ, अनि 8 दिनको सानो मेरो छोरा हो। अब मेरो छोराको पनि बर्थडे आउँदैछ साथीहरू। सो तर म लड्यो, त्यति बेला अपडेट दिनेछु बर्थडे मनाउँछु कि मनाउँदिनँ। हाम्रो अर्कै प्लान छ, हामी जानेवाला छु दार्जिलिङ। सो त्यो भएर चाहिँ हाम्रो प्लान अर्कै छ। अनि बर्थडे मनाउँछु कि मनाउँदिनँ कन्फर्म छैन साथीहरू। त्यो भएर चाहिँ मनाइछ भने तपाईँहरूलाई अपडेट पाइहाल्छ होइन, थाहा पाइहाल्छ। सो ओके, ल साह्रै बोलायो साथीहरू, पल्लोपट्टि जान्छु ल। पल्लोपट्टि चाहिँ एकदमै हल्ला भइरहेछ, त्यो भएर चाहिँ म भिडियो नगरेको। यहाँनिर बसेर खाउँ भन्दै थिएँ, बोलाएको बोलाएको त अब बोलाएको बोलाएकै छ, साथीहरूसँग फेरि बसेर खानु पऱ्यो नि त होइन, एक्लै हुन्छ, एकल काठी हुन्छ फेरि होइन। यो खाएर जान्छु ल।
सो साथीहरू, म खाइसकेर अहिले भेटौँ है, बात गरौँ न।